राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बनको अवस्थामा पुगेपछि रासोपामा रवि लामिछानेको विकल्प सोच्ने या के गर्ने भन्ने विषयले खैलाबैला मच्चिएको छ। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराधसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दायर भएपछि उनको सांसद पद निलम्बनको अवस्थामा पुगेको छ भने निलम्बित सांसदलाई नै सभापतिका रूपमा स्वीकार्ने या अरू कोही कसैलाई अघि सार्ने भन्ने विषयमा रासोपाका नेताहरू अनौपचारिक छलफलमा जुटेका छन्। यद्यपि रवि लामिछानेलाई अदालतले नै दोषी नभनेसम्म मुद्दा दायर भएकै आधारमा लामिछानेको विकल्प खोज्न नहुने मत पार्टीभित्र बलियो देखिन्छ। बरु मुद्दा दायर हुने बित्तिकै लामिछानेको सांसद पद निलम्बनको प्रक्रिया अघि बढाइएकोमा यसको प्रतिवादमा उत्रनुपर्ने पक्षमा पार्टीका नेताहरू देखिन्छन्। केही नेताहरू भने लामिछाने पक्राउ परे लगत्तै सुरु गरिएको प्रतिशोध विरोधी आन्दोलन समेत सोचे जस्तो नभएका कारण अब यसबारे थप केही बोलिरहनुको अर्थ नहुने लाइनमा छन्। सम्पत्ति शुद्धिकरणको मुद्दा लागेपछि सांसद पद स्वत निलम्बन हुने भन्ने कुरामा रासोपाभित्र अहिले एकमत देखिँदैन। केही नेताहरू कानुनको गलत व्याख्या गर्दै सरकारले सभापति लामिछानेको सांसद पदमा आँखा लगाएको दावी गर्न थालेका छन् भने केही नेताहरू कानुनमा यस्तो व्यवस्था भए पनि अहिले बोल्दा पार्टीभित्रैबाट व्यापक आलोचना र फरक प्रकारको प्रहार खेप्नुपर्ने भएका कारण चुप लाग्ने मुडमा छन्। रवि लामिछानेको सांसद पद निलम्बनको विषयमा नै भित्रभित्रै दुई ध्रुवमा विभाजित भएको रासोपाले लामिछानेलाई नै सभापति मानेर अघि बढ्ला या के गर्ला भन्ने आम कौतूहलता छ। कुनै बेला सांसद ढाका कुमार श्रेष्ठलाई अडियो प्रकरणमा तत्कालै सांसद पद र साधारण सदस्यबाट बर्खास्त गरेको रासोपाले रवि लामिछानेका विषयमा भने अदालतको आदेश कुर्ने केहीको अनुमान छ। तर रासोपाका उपसभापति डीपी अर्यालले केही समय अघि पोखरामा गरेको भाषणलाई आधार मान्ने हो भने त रासोपाले अदालतको जस्तोसुकै आदेश आए पनि सभापतिका रूपमा लामिछानेको विकल्प खोज्ने देखिँदैन। त्यतिबेला डीपी अर्यालले भनेका थिए, रवि लामिछाने हिरासतमा, जेलमा या जहाँसुकै रहे पनि रवि लामिछाने बाँचुन्जेल हाम्रो सभापति उहाँ नै हो। रवि लामिछाने बाँचुन्जेल सभापति मान्ने भनेपछि डीपी अर्याल र अर्याल पक्षधरले रवि लामिछानेको विकल्प खोज्ने कुरै भएन। मनिष झा लगायतको कुरा गर्ने हो भने सहकारी मामलामा रवि लामिछानेको संलग्नता देखिए राजनीति नै त्यागिदिने घोषणा संसद परिसरबाट दिइसकेका कारण झा र उनी निकटकाले पनि यसमा सोच्ने कुरा भएन। बाँकी रहेका धेरै नेताहरू लामिछानेका विषयमा आएका सहकारीका समाचार या भएका अनुसन्धान नै गलत थिए भन्ने जिकिरमा छन्। रासोपामा अन्य थोरै नेता मात्रै छन् जो रवि लामिछानेमाथि अनुसन्धान हुनुलाई मनले गलत भन्दैनन्, तर यसमा मुख बाउन सक्दैनन्। यसअघि यो मामलामा मुख बाउन नसकेका तिनै नेताले मात्रै सभापतिको विकल्पबारे सोच्ने केहीको अनुमान छ। तर रवि लामिछानेको विकल्पबारे सोच्दा पनि आँट गरिहाल्ने व्यक्ति तत्कालै देखिने सम्भावना छैन। पार्टीका उपसभापति डीपी अर्याल रवि लामिछाने बाँचुन्जेल रवि नै सभापति भन्ने लाइनमा रहिरहँदा अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भने मौनता देखिन्छ। उनको मौनतामा केहीले सभापतिको आकांक्षा रहेको आशंका गरेका छन्। तर कुरो सभापतिको मात्रै होइन, रासोपा संसदीय दलको नेताको पनि हो। अहिले रासोपा संसदीय दलको नेता रवि लामिछाने छन् भने संसदीय दलको उपनेताका रूपमा विराज भक्त श्रेष्ठ रहेका छन्। सभापति रवि लामिछाने पक्राउ परेपछिको समयमा संसदीय दलको बैठक विराज भक्तकै अध्यक्षतामा बसाल्न केहीले नसुझाएका होइनन्। तर विराज भक्त श्रेष्ठ यसमा सहमत नभएपछि कुरो त्यत्तिकै सेलाएको थियो। अब संसदीय दलकै नेताको सांसद पद नै निलम्बनमा भएपछि चाहिँ उनी संसदीय दलको कमान्ड सम्हाल्न तयार होलान् या नहोलान् त्यो भने हेर्न बाँकी छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार रवि लामिछानेको सांसद पद स्वतः निलम्बन हुने कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिइन्। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद पद स्वतः निलम्बन हुने भएको हो। प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्र सेवक स्वतः निलम्बन भएको मानिनेछ, ऐनमा भनिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि 27 करोड 89 लाख रुपैयाँ भन्दा बढी गैर कानुनी रूपमा आर्जन गरेको आरोप लगाएको छ। साथै उनकी पत्नी निकिता पौडेललाई पनि मुद्दा दायर गरेको छ। रवि लामिछानेलाई 10 वर्ष जेल सजायको माग, 27 करोडको सम्पत्ति शुद्धिकरणको अभियोग। सहकारीको रकम अपचलनको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि 27 करोड 19 लाखको सम्पत्ति शुद्धिकरणको अभियोग दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सो रकम लामिछानेले गैर कानुनी रूपमा आर्जन गरेको आरोपमा आइतबार कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको हो। अभियोग पत्रमा देवानी दायित्व अन्तर्गत लामिछाने पत्नी निकिता पौडेलको समेत सम्पत्ति जफत गर्न माग गरिएको छ। रवि लामिछानेका हकमा सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, संगठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद र बिगोको दोब्बर जरिवाना लगाउनु पर्ने राय प्रहरी अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सबै गरी जेल सजाय मात्र करिब 10 वर्ष बढी माग गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी सहायक जिल्ला न्यायाधिवक्ता एवं सूचना अधिकारी शान्ति देवी शर्माले आइतबार 31 जनालाई प्रतिवादी 8वटा कम्पनी र 5 व्यक्ति विरुद्ध सम्पत्ति जफतको मागसहित कुल 44 जना विरुद्ध पूरक अभियोग पत्र दर्ता गरेको हो। यसअघिका 19 जना गरी अदालतमा अभियोग दर्ता हुनेको संख्या 63 पुगेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि विरुद्ध सम्पत्ति शुद्धिकरण सहित अरू 2वटा कसुरमा मुद्दा दर्ता भएको हो। लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछ्याई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध पनि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको हो। 5 जनाको सम्पत्ति जफत गर्नुपर्ने सरकारी वकिलको कार्यालयको राय छ। जिल्ला सरकारी वकिल कार्यालयले सहकारी ठगीमा गत वर्ष मुद्दा दायर भएका 19 जना विरुद्ध कसुर र बिगो थप गर्दै पूरक अभियोग पत्र शुक्रबार नै अदालतमा दर्ता गरिसकेको छ। सहकारी ठगीका मुख्य योजनाकार जीवी राईलाई संगठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्र बैंक ऐन विरुद्धको कसुरमा मुद्दा चलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार रवि लामिछानेको सांसद पद स्वतः निलम्बन हुने कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिइन्। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद पद स्वतः निलम्बन हुने भएको हो। प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्र सेवक स्वतः निलम्बन भएको मानिनेछ, ऐनमा भनिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि 27 करोड 89 लाख रुपैयाँ भन्दा बढी गैर कानुनी रूपमा आर्जन गरेको आरोप लगाएको छ। साथै उनकी पत्नी निकिता पौडेललाई पनि मुद्दा दायर गरेको छ।